पवित्र अङ्क 108 कविता श्रृङ्खला, हामी कहाँ 108लाई अत्यन्त पवित्र मानिएको छ। मालाको जप गर्दा पनि, मन्त्रको जप गर्दा पनि 108लाई पवित्र मानिन्छ। आज 108 कविता श्रृङ्खलामा हामी उभिएका छौँ। यस कार्यक्रममा मलाई पनि सम्झिएर बोलाउनु भयो, मैले आफूलाई गौरवबोध गरेको छु। यही मनोहरा साहित्य समाजले विक्रम सम्वत 2077 सालमा मलाई पनि अभिनन्दन गरेको थियो र त्यस अभिनन्दनलाई मैले उच्च सम्मान व्यक्त गरेको थिएँ। आज फेरि उहाँहरूले सम्झिनुभयो। अध्यक्षज्यू र म वल्लो डाँडा र पल्लो डाँडामा जन्मिएर हुर्किएका हौँ। उहाँ अहिले फेरि बागमतीको वारिपारी भनौँ या मनोहराका वारिपारी छौँ। उहाँले गरेको यो साहित्य साधना र तप पनि उल्लेखनीय छ। त्यस्तै भावकेशरज्यूले अत्यन्त राम्रोसँग कार्यक्रमलाई सञ्चालन गरिरहनु भएको छ। यो मनोहरा साहित्य समाजलाई अगाडि बढाइरहनु भएको छ। उहाँप्रति पनि म हार्दिकता व्यक्त गर्छु। र यो विद्यालयले सुरुवाती दिनदेखि नै मनोहरा साहित्य समाजलाई फुल्ने फल्ने ठाउँ दिएको छ। विद्यालयप्रति पनि म हार्दिकता व्यक्त गर्छु। र जति पनि सम्मानित हुनुभयो, अभिनन्दित हुनुभयो, उहाँहरूका बारेमा समग्र परिचय आइसकेको छ। अभिनन्दन पत्रले र सम्मान पत्रले उहाँहरूको उचाइलाई प्रष्ट पारिसकेको छ र त्यसैमा सैछाप गर्ने एउटा साक्षी म पनि भएको हुनाले अब मैले त्यसलाई फेरि पृष्ठपोषण गर्नु जरुरी छैन।
होइन, पर्दैन, सर जानुभएको छ।
उहाँहरूको त्यो योगदान सिङ्गो नेपाली भाषा साहित्यका लागि दिनानुदिन बढ्दै जाओस्। म पुनः उहाँहरूलाई हार्दिकता व्यक्त गर्दै यो भन्न गइरहेको छु। अब नेपाली साहित्य हिजो आज र भोलि कसरी गए हुन्थ्यो भन्ने लाग्नु स्वाभाविक हो। हामी कहाँ यो हिमालय क्षेत्रको कला संस्कृति र विज्ञान विश्वका लागि अत्यन्त महत्त्वपूर्ण छ। हामी फर्केर उत्तरायण हुन सक्यौँ भने त्यही भएरै होला सायद सबै नदीहरू हिमालबाट दक्षिणतिर लाग्छन्। कहीँ पनि 100 मिटर पनि त्यो नदी उत्तरतिर फर्कियो भने हामी त्यसलाई पवित्र तीर्थस्थल मान्छौँ। यो पानी फर्किनु, नदी फर्किनु त्यहाँ मूल्यवान होइन, त्यहाँ त सङ्केत हो आफ्नो मूल उद्गमतिर फर्किनु, जहाँबाट यात्रा सुरु भयो। के मान्छेले आफ्नो मूल उद्गमलाई खोज्ने कोसिस गरेको छ त? के मान्छे उत्तरायण हुन सकेको छ त? के मान्छेले आफूभित्रको सम्भावनाको शिखरलाई छुन सकेको छ त? यो अहिले एकदमै हरेक मान्छेभित्र जाग्नुपर्ने प्रश्न हो भन्ने मलाई लाग्छ। अबको साहित्यहरूले मान्छेलाई मान्छेसँगै चिनाउन जरुरी छ, मान्छेलाई मान्छेभित्रकै यात्रा गराउनु जरुरी छ। यदि मान्छेले मान्छेलाई चिन्न सकेन भने मान्छेले छद्म साहित्य मात्र सिर्जना गर्नेछ। मैले यहाँ छद्म साहित्य भन्दा नराम्रो सुनिएला। आज यो विश्व कतै कुरूप भएको छ भने या कतै उत्सवमय भएको छ भने त्यो मान्छेकै कारण भएको छ। मान्छे जब उठ्न थाल्छ ऊ देवतुल्य हुन्छ, जब गिर्न थाल्छ उसमा राक्षसी परिणति आउन थाल्छ। मान्छे पुल हो, मान्छे उठ्न सक्यो भने ऊ देवतुल्य हुन्छ, ऊ गिर्न थाल्यो भने त्यहाँ राक्षसी परिणति आउँछ। हामीले आज पनि जुन कविताहरू सुन्यौँ, अझ कविताबाट अघि बढेर हामीले भजनमा त सधैँ एक किसिमको सोच बोकेर अगाडि बढेका हौँ नि। अब त भजन पनि कहाँ पुग्न पर्ने दिन आयो भन्दा राज्य र राजनीतिका कुराहरू पनि भजनमा उत्रिन पर्ने दिन आयो। अब त हिंसा, हत्या, असत्य सबै कुरा भजनमा आउनु पर्ने दिन आयो। आज त भजन मनको भोजन हो, यो कुरा अब बन्ने हो कि होइन, अब सोच्नु पर्ने भएको छ। किन आज यस्ता कविता लेख्नु पर्यो? किन आज यस्ता भजन लेख्नु पर्यो? किन आज हामी खालि सत्तामा पुगेका सत्तासीनहरूलाई गाली गरेर रमाइरहेका छौँ? के ती सत्तामा पुग्नका निम्ति हामीले मतपत्रमा सही छाप गरेका छैनौँ? मतपत्रमा सही छाप गर्नेहरूका बारेमा किन कविता लेखिन्नन्? कसैले पनि भ्रष्टाचार गर्छ भने भ्रष्टाचारलाई सही छाप गर्ने त हामी हौला नि। नजिक आउँदैछ अर्को सही छाप गर्ने दिन। आफैले सही छाप गरेर फेरि आफैले विरोधमा उत्रिनु सुहाउँछ होला र? त्यसो हुँदा एउटा भ्रष्टाचारी भन्दा 20,000, 30,000, 50,000, 1 लाख मत दिने ती भ्रष्टाचारीको बारेमा पनि अब साहित्य लेखिनुपर्छ। एक्लै गएको त होइन नि त्यहाँ पनि। अब यस्ता अवस्थाहरू किन आए भन्दा हामीले मानिसभित्र रूपान्तरणको साहित्य, रूपान्तरणको शिक्षा, रूपान्तरणको विज्ञान सिकाउन पो सकेनौँ कि? अति मानवीय चेतनाको विकास गर्ने शिक्षा, साधना र साहित्य पो दिन सकेनौँ कि? कतै हामी साहित्यमा पनि क्षणिक बुद्धि विलासमा रमायौँ कि? अब आफैले आफैलाई प्रश्न सोध्ने बेला पनि त अब आएको छ। यदि आज संसारमा सामान्यभन्दा सामान्य कुरा, पर्यावरण बिग्रियो, पारिस्थितिकी बिग्रियो, सबै खतम भयो भनेर विश्वभरि सभा गर्छौँ, बैठक गर्छौँ। कसले बिगार्यो? जङ्गलमा बस्ने जङ्गली जनावरले बिगारे, आकाशमा उड्ने चराहरूले बिगारे, हिमालबाट बग्दै गरेको नदीले बिगार्यो, मान्छेले बिगार्यो होला नि त। हामी मान्छेको यो यात्राका बारेमा किन बोल्ने सामर्थ्य राख्दैनौँ? मान्छे किन आफैमा आत्मघात गरिरहेको छ? मान्छेले आफैले आफैको हिंसा किन गरिरहेको छ? त्यसका बारेमा अब मान्छेले जान्न जरुरी छ कि छैन? अब मान्छेले लेख्ने साहित्यले जान्न जरुरी छ कि छैन? अब यात्रा अक्षरदेखि अक्षरसम्म हुनुपर्छ भन्ने कुराको बारेमा चिन्तन गर्नु जरुरी छ कि छैन? अब हामी सबैले सोच्नुपर्ने दिन आयो कि भन्ने मलाई लाग्छ। एउटा समय थियो हामी कहाँका साहित्यहरू पहिला देखिन्थे, त्यसपछि लेखिन्थे। अब लेखिन्छन् तर देखिन्नन्। हामीले वेदकाललाई हेऱ्यौँ भने हरेक ऋषिहरूलाई मन्त्र द्रष्टा ऋषि भनेका छौँ। मन्त्र देख्नेवाला, मन्त्र लेख्ने कवि भनेका छैनौँ कहीँ पनि। त्यो मन्त्र देख्ने कला कस्तो होला जसले वेद जस्तो साहित्यलाई निर्माण गर्यो। मन्त्रद्रष्टा ऋषिहरू पहिला देखेको हो, त्यही देखेको कुरा लोकलाई चाहिएला भनेर लेखेको हो। जुन दिन हामी देख्ने सामर्थ्यलाई पैदा गर्छौँ, हामीभित्र साहित्यलाई देख्ने सामर्थ्य पैदा भयो भने हामीले आफूभित्रको मान्छेलाई पनि देख्न सक्छौँ, जो वास्तवमै म हो कि म जस्तै अभिनय गर्ने अर्को कोही हो, यो कुरालाई खोज्न जरुरी छ। र यो खोजीमा यो भूगोलले, यो भूभागले आज हामी जहाँ उभिएका छौँ, यो हिमालय क्षेत्रले धेरै ठुला काम गरेको थियो। त्यसमा कैयन कुराहरूको उत्खनन गर्ने काममा शीतल गिरीजी लाग्नु भएको छ। यहाँका योग परम्परा, तन्त्र परम्परा, यहाँका साधना परम्परा, यहाँका जीवन्त शिक्षाहरू अरू पनि लाग्नु भएको छ, सबै लाग्नु भएको छ। हामीले अब यसलाई फेरि पुनरुत्थान गर्नु जरुरी छ। यसले हाम्रो साहित्य विश्वका लागि महत्त्वपूर्ण हुनेछ। अहिले हामीले भर्खर पनि देखिरहेका छौँ, हामीले कुनै दिन नेपालबाट योगको शिक्षालाई विश्वभर लैजानुपर्छ। योगको जन्मभूमि नेपाल हो। नेपालका ठुला तीन सभ्यताहरू, शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता, र यहाँका नदी सभ्यताहरू कोशी, गण्डकी, कर्णाली, बागमती र अन्य नदी सभ्यताहरू, यहाँका जात जातिभित्र अन्तर्निहित कला संस्कृति र विज्ञानलाई हेर्ने हो भने यहाँभित्र हामी योगको समग्र कला संस्कृति र विज्ञान पाउन सक्छौँ। यहाँका नृत्यहरूमा सामान्यभन्दा सामान्य यहाँहरूले हेर्नुभयो भने गुरुङ समुदायले नाच्ने घाटु नृत्यदेखि पश्चिममा नाचिने देउडा नृत्यसम्म योग, तन्त्र र ध्यानमा आधारित छन्। अहिले हामीले त्यसलाई बिर्स्यौँ होला, त्यसको मूल उद्गमलाई बिर्स्यौँ होला, त्यसका विज्ञानलाई बिर्स्यौँ होला। यी कुराहरूलाई हाम्रा नेपाली साहित्यहरूमा आउन सके भने, यी कुरा नेपाली साहित्यले बोल्न सक्यो भने भोलि यो विश्व साहित्य बन्न सक्छ र विश्व साहित्यमा यसले स्थान पाउन सक्छ। मैले अघि भने विश्व योग दिवस पहिलो पटक 2036 सालमा पाल्पाबाट सुरु भएको हो। आज त्यही चेत र चिन्तन संयुक्त राष्ट्रसङ्घसम्म पुग्यो। भले नेपालले त्यो कुरालाई बुझ्न सकेन, छिमेकी देशले त्यहाँ पुर्यायो, तर पनि सुरुवात त हामीले गरेका थियौँ नि। अहिले हामी कहाँ सबभन्दा विकसित भएको ध्यानको कला संस्कृति र विज्ञानलाई विश्वले आत्मसात गरेर अहिले संयुक्त राष्ट्रसङ्घले यस वर्ष दोस्रो ध्यान दिवस संयुक्त राष्ट्रसङ्घकै आफ्नो प्राङ्गणभित्र मनायो। आज यो दिन आयो, तर हामीले ध्यानको कला संस्कृति र विज्ञान यहाँबाट उदय भएको हो भनेर भन्ने साहित्यहरू सायद चिन्न सकेनौँ कि यतातिर बोल्दैन। ती सायद भोलि अमेरिकाका साहित्यहरूमा, जर्मनीका साहित्यहरूमा, बेलायतका साहित्यहरूमा अब विज्ञान भैरव तन्त्र बोलिन सक्छ, सायद वेद बोलिन सक्छ, सायद उपनिषद बोलिन सक्छ। तर हाम्रा साहित्यहरू किन ती कुरा बोल्नलाई कन्जुस्याइँ गर्छन् या त्यसको सर्वसुलभ पहुँच हामी कहाँ पुगेन कि, या हामीले त्यसलाई तिथि बाहिर सम्झेर बिर्सिदियौँ। हामीले आफ्नो मूल उद्गमलाई बिर्सियौँ भने त्यति बेला समग्र कुरालाई बिर्सिनेछौँ। यो भनिरहँदा फेरि मैले जम्मै कुरा आदिकालदेखिका राम्रा थिए भनेर मात्रै पनि भन्दिनँ। हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्यलाई यदि एक ठाउँमा ल्याउन सकिएन भने आउने विश्व कुरूप हुनेछ, विनाशको दिशामा अगाडि जानेछ। हिजोको ज्ञानमा पनि हजारौं वर्षको यात्रा गर्दा कैयन कुराहरू आज तिथि बाहिर भएका छन्, तर कैयन कुराहरू अत्यन्त महत्त्वपूर्ण छन्। आजको विज्ञानमा पनि सम्पूर्ण कुरा मानव जाति र यो समग्र जीव जगतका लागि कल्याणदायक छन् भनेर भन्न सकिन्न, तर पनि प्रकृति मैत्री र जीवन मैत्री विज्ञानलाई फेरि अगाडि बढाउनु हरेक मानव जातिको कर्तव्य हो। यो कर्तव्यलाई बोध गरेर हामीले हाम्रा साहित्यहरूमा यी चेत र चिन्तनहरूलाई पुनर्जागरण गर्नु जरुरी छ।